कतिजना अरे? 17?
17 जना कोहलपुर जाने, 3 जना फेरि थपेर 20 जना, 20 जना, 3 जना दाङ जाने।
ए मधु सर, यो साबुन पानीले हात धोयो भने यो सेनिटाइजर आवश्यक छैन कि?
ए दाङ जान चाहिँ के गर्ने? दाङभित्रै जान्छ कि जाँदैन?
बाटोमा छोड्ला।
आवश्यक छैन, छोडिदिनुहोस्।
हजुर, मास्क हुन्छ, सेनिटाइजर।
मास्क लगाउनु भएको छ, हात धुनु भएको छ, मास्क लगाउनु हात धोएर लगाउने हो होइन। अनि हात धोइसकेपछि सेनिटाइजर आवश्यक छैन। अनि भाइ, हेलो भाइ, तपाईँले जस्तो हात धुनु भयो नि, हात धोइसकेपछि कपडाले मुख पुछेको केही अर्थ रहेन
यो टोलीले आज खाना खाए आज नि?
खाइसक्यो।
ए
है त। हात धुनु भनेको हाम्रो कतैको सङ्क्रमण मुखमा नजाओस् भनेर।
सुन्नु न, अनि दाङभित्र छिर्छ छिर्दैन? छिर्दैन।
अनि कपडाले मुख पुछ्यो भने के थाहा भयो?
ए त्यो हाइवे मात्रै हो, नत्र त त्यो हाम्रो स्थानीय
कपडा धोइएको थिएन नि, फेरि धुनु पऱ्यो। अनि त्यसपछि मास्क लगाउनु।
हाइवेमै हाम्रो आफ्नै
20 जना।
20 जना, 20 जना।
17 जना बाँकेको, 3 जना दाङको।
कहाँबाट आउनु अब?
हामी सर रिडी पाल्पादेखि।
के काम गर्छ त्यहाँ?
यहाँ पुल।
तपाईँको भन्नुहोस् न।
ए अनि ठेकेदारले
यो
जनकेश
दियो?
स्याङ्जा अनि गुल्मी पाल्पाको एउटा ठाउँ बनिरहेको छ
रेडियो श्रीगङ्गा।
अनि ठेकेदारले पैसा दिएको छैन?
निचलोको। दिएन।
अब अघिल्लो दिन थियो 9 गते बन्दसम्म दिउँसोभरि काम गरेको थियो होला, भोलिपल्ट बन्द
के भन्नुहुन्छ के भन्नु?
सामाजिक म सामाजिक अर्गनाइजेसन हो, अब समाजसेवी, श्रीगङ्गा सेवा समाजको संयोजक पनि हो।
भयो, अनि त्यसमा सम्पर्क छैन।
अब नलेख्न पर्छ, नलेख्दै पनि हुन्छ।
ठेकेदारले बहुत झुटो बोल्यो कि ल यति सिमेन्टबाट पैसा पठाइरहेको छु, यति पैसा सबैजना बाँडिहाल्नु।
को रहेछ ठेकेदार? होइन, ठेकेदार नआयो भने त्यो उसको सहायक सहायक हुन्छ नि त, त्यस्तो सम्पर्क भयो भने त्यसले दिएन पैसा
ठेकेदार विजय गरेको नाम होइन।
थियो हाम्रो काम गर्ने थियो।
दियो, पैसा दियो, अलिअलि पैसा दियो।
कहाँ हजार हजार म मात्रै दियो। छिर्ने वर्षको उतै एक दुई गते।
अनि काम गरेको पैसा पनि पाएन।
के पाउँछ र, म हिँडिहालेँ नि भोलि।
काम गरेको पैसा दिएन।
अब 9 गतेसम्म काम गऱ्यो, 9 गते बेलुका आएर त्यो भयो, यिनीहरू अलपत्र पऱ्यो नि।
दाङको
त्यसपछि ब्याङ्क पनि बन्द भयो, के के भयो।
ठेकेदार हिँडिदियो त्यसपछि।
यत्रो झुट नबोल्नु पर्ने कि ठेकेदारले भन्नु पर्थ्यो कि ठिकै छ भाइहरू कमाउँदै गर, बैंक खुलेको छ, पैसा पेमेन्ट पाउनुहुन्छ। ल आज म यति पैसा पठाइरहेको छु, सबैजनाले बाँडिहाल्नु।
त्यो गरेर अब कसैको खातामा पैसा पठाइदिएर अनि आफूले हिसाबमा एकै ठाउँमा काम गर्ने हो सबै?
सबै एउटै ठाउँ, एउटै गाउँको पनि एउटै ठाउँमा।
ए
दाङको बारेमा छुट्टै सोध्नु त, 3 जना दाङको।
यिनी दुई भाइ
उनीहरूलाई मैले सोधिसकेँ।
ए
तिनवटा छुट्टी हुन् क्या हो यिनी तिनवटा?
अनि अस्ति हामीले लिएर गएको थियौँ नि सर, 3 जना 2 जना परोटा यो सँगैको रहेछ कि
ए हामीले उनीहरू पसल
ए अस्ति उहाँ लिएर गएको।
अनि
गौरीसिंह लिएर गएको टोली उहाँसित सँगै रहेछ कि।
अब यसो गर्नुपर्छ, त्यो पुल त अब सरकारी हिसाबकै पुल होला होइन, सरकारले उसलाई ठेक्का दियो होला, त्यो जुन कुन अफिसले गरे हो त्यो अफिससँग पनि सम्पर्क राख्नुपर्छ कि उसले त सिधै अफिसले त तिमीहरूलाई पैसा दिँदैन, उसले ठेकेदारलाई दिने बेला हामीलाई पनि सम्पर्क राख्नु भन्ने किसिमले चाहिँ कुरो राख्नुपर्छ।
हजुर, सरकारी दिने।
तिमीहरूमध्ये अहिले टाढो बाटो को छ त्यसलाई चाहिँ एउटा टिम लिडर जस्तो बनाएर त्यो चाहिँ पहल गरिरहनु। कुन डिभिजन सिँचाइ कार्यालयको होला, कसले बनाउनु लागेको पुल?
खै त्यो सुशान्त ठेकेदार भन्छ नि, खास ठेकेदार त्यो,
के अरे त्यो ऊ भन्छ, त्यो त्यसले होला।
त्यसो मलाई थाहा छैन। सुशान्त सबभन्दा ठेकेदार त्यो हो सुशान्त।
ठेकेदार त त्यो हो, अब कुन त्यो अफिसको त्यो भयो भने अफिसले उसलाई पेमेन्ट गर्ने बेला अनि त्यसपछि हामीलाई पनि सम्पर्क राख्नु भने अफिसले त सिधा दिँदैन, तर त्यस्तो वातावरण बनाइदिन सक्छ क्या।
अब त्यो मलाई
अब गएपछि अब गाउँतिर पनि अब यही तरिकाले उता छुट्टा छुट्टै जस्तो गरेर बस्ने, तिमीहरूलाई पनि त्यहाँ गएपछि त्यहाँको कुन कुन स्थानीय तह
हाम्रो त सर त्यो हजुर होइन, बैद्यनाथ गाउँपालिका हो।
राप्ती सोनारी बैद्यनाथ?
हजुर, बैद्यनाथ गाउँपालिका वार्ड नम्बर 7 को हो।
ए बैद्यनाथ भनेर पऱ्यो। ए
कोहलपुरबाट कति हो?
कोहलपुरभन्दा तपाईँको आधी घन्टा लाग्छ।
पश्चिम
पश्चिम साइकलमा हामी आधा घन्टा लाग्छ, बाइकमा त जाँदा 1-1.5 घन्टा भयो।
ए त्यो त धेरै त्यहीँ चौधरी हो धेरै।
साइकलमा आधी घन्टा लाग्छ।
सबै चौधरी
ए
यो टोली र यो टोली यहीँ सँगै बसेको
होइन, हामी अलग्गै, यो टोली एक्लै अलग्गै हो।
त्यही उहाँहरूलाई छोड्ने कहाँ भयो? भालुवान छोड्ने कुरो हो कि लामै लगेर?
उहीँ कोहलपुर छ
होइन, उहाँको कोहलपुर त जानु।
होइन,
ए उनीहरू
उनीहरूलाई लामै छोड्ने कुरो हो भालुवान?
लमै हो नि, भालुवान चाहिँ
उहाँहरूको जमिन पाल्पा नजिक पर्छ त्यो हाइवेमा।
तिमीहरूको चाहिँ कहाँ कुन दाङको कुन
नगरपालिका 9 नम्बर वार्ड।
घोराइ? घोराइ भनेपछि घोराइ लमरी छ।
अर्जुन खोला
अरू पानी नै भएन, पानी सक्यो त। घोराइ चोकबाट हिँडेर जान सकिन्छ तपाईँ? पाइन्छ।
नारायण थानहरू।
ड्राइभरको नम्बर आउनु चाहिन्छ भन्नुहुन्थ्यो।
उसले हाम्रो।
जना दाङ जाने रे यिनी 3 जना होइन, 17 जना कोहलपुर।
मुख सुकिसकेपछि हो कि लगाउने, मुख सुकेपछि त्यो उ गर्दैन, भिज्दैन।
भित्र आएर सेवा फोटो लिऊ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
ल सबै खुसी हुनुहुन्छ नि जानलाई?
हजुर खुसी छौँ।
ल राम्रोसँग जानु होला।
धन्यवाद।
भन्।
पटरामा परेर हजुरहरूको सहयोगले एकदम धन्यवाद छ। भगवान् जस्तो
हजुर कहाँदेखि आउनु, कहाँ अलपत्र पर्नुभएको थियो?
यो हाम्रो रिदिन पाल्पाबाट।
अहिले कहाँ जाँदै हुनुहुन्छ?
हजुर अहिले कोहलपुर।
ल भन्नु।
कहना
के भन्छ, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर अर्घाखाँची। हामी त्यो पानी त्यो रिडी पाल्पादेखि अलपत्र परेको, हामीले सहयोग गर्दा धन्यवाद।
संस्था
भन्नु।
मिजु संस्थाले,
मिज्जू सामाजिक संस्थाले
मिजु सामाजिक संस्थाले धन्यवाद।
धन्यवाद,
सहयोग गर्नु धन्यवाद।
सहयोग गर्नुभएमा धन्यवाद छ।